दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमा केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज देशभर वर्षाको सम्भावना, बिहानदेखि सुरु भयो वर्षा, कहाँ कहाँका सडक अवरुद्ध भए, कहाँ पहिरो गयो, यसबारेमा विशेष जानकारी। सुनकाण्डकी प्रतिवादी अमला रोकालाई अदालत लग्दै धरोटीमा छुटाउने गिरोह सक्रिय। 61 किलो सुन प्रकरणकी अमला पक्राउ परिसके धरोटीमा छुटाउने वकिलहरूको लर्को, यसबारेमा विशेष जानकारी। 5 निर्माण तथा आपूर्तिकर्ता कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया सुरु। बालुवाटारमा बस्यो बैठक, के के विषयमा भई छलफल, यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाईको लागि हस्ताक्षर अभियान सुरु। के जनताले हस्ताक्षर गर्दैमा रवि लामिछाने रिहा होलान्? नेपाली काङ्ग्रेसको महाधिवेशन 2083 भित्रै हुनुपर्छ, शेखर कोइरालाको भनाई। प्रचण्डको दुई धार सत्ता पक्षतिर पनि प्रतिपक्षतिर पनि। अहिले भन्न थाले गृहमन्त्रीको राजीनामा र छानबिन समिति बन्नुपर्छ। यी र महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्नेछ। बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब र स्पष्टीकरण विभागीय मन्त्रीले दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। वन तथा वातावरण, संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिँचाइ, रक्षा, कृषि, पशुपति पंक्षी विकास, स्वास्थ्य तथा जनसङ्ख्या, कानुन न्याय तथा संसदीय मामिला र संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलको क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची तय भएको छ। युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, शिक्षा, विज्ञान तथा प्रविधि, परराष्ट्र मन्त्री, श्रम मन्त्रालय, रोजगार तथा सामाजिक सुरक्षा, गृह र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका शीर्षकमाथि पनि छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित विभागीय मन्त्रीले जवाब दिने कार्यसूची उल्लेख गरिएको छ। त्यस्तै दिउँसो राष्ट्रिय सभाको बैठक पनि आज बस्दैछ। दिउँसो 1:15 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सूचना आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी विश्व गुरुङले चलचित्र विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको हो। दर्शक महानुभाव, त्यसगरी बहुचर्चित सुन प्रकरणकी प्रतिवादी अमला रोकालाई आज पनि अदालत पेश गरिँदैछ। फरार अवस्थामा शुक्रबार प्रहरी टोखाबाट गिरफ्तार गरिएकी रोका आइतबार जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा पेश भएकी थिइन्। आइतबार जिल्ला न्यायाधीश बलराम लम्सालको इजलासमा थुन्चेक बहस भयो। नसकेपछि मुद्दालाई हेर्दा हेर्दामा राखेर पुनः प्रहरी हिरासतमा पठाइएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अन्तर्गत आर्थिक अपराध अनुसन्धान महाशाखाका प्रमुख SSP Hobindra बोगटीका अनुसार आज कार्यालय समय सुरु हुने बित्तिकै उनलाई जिल्ला अदालतमा उपस्थित गराइँदैछ। सम्भवतः आज उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा धरोटीमा रिहा गर्ने भन्ने बारे एक आदेश आउने बोगटीले जानकारी दिए। सुनकाण्डमा मुछिएपछि रोकालाई अनुसन्धानको प्रारम्भिक चरणमै भगाउने र घटना भएको 23 महिनासम्म देशभित्रै फरार अवस्थामा राख्ने गिरोह अहिले अदालतबाट धरोटीमा छुटाएर उन्मुक्ति दिलाउन सक्रिय भएको छ। 2080 साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचबाट शङ्कास्पद सुन बाहिरिएपछि यो घटनाको पटाक्षेप भएको थियो। राजस्व अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले गरेको अलग अलग अनुसन्धानबाट पनि अमलाको सक्रिय संलग्नता पुष्टि भएको थियो। अमलाका पति दावा छिङ सुन बरामद भएको 12औं दिनमा पक्राउ परेका थिए। यसबाहेक अवैध कल सेन्टरको सञ्चालकसहित चिनिया नागरिक संलग्न अन्य अपराधी गतिविधिमा पनि दावा र अमलाको संलग्नता रहँदै आएको यो मुद्दाका एक अनुसन्धानकर्मीले बताएका छन्। घटना पूर्व रोका सञ्चालक रहेको ठमेलस्थित होटल भियनामा उच्च पदस्थ प्रहरी प्रशासक, राजनीतिक व्यक्ति र पत्रकारको बाक्लो आवतजावत हुने गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। त्यो व्यक्ति किन त्यहीँ जान्थे र जाने मध्येकी व्यक्ति उनलाई भगाउनेदेखि अहिले मुक्ति गराउनसम्म किन सक्रिय छन्, सुनकाण्डका एक अनुसन्धान अधिकृतले भनेका छन्। जिल्ला अदालत स्रोतका अनुसार आइतबार थुन्चेक बहस करिब करिब सकिएको थियो। न्यायाधीशले चाहँदा कार्य समयपछि पनि केही समय लिएर आदेश गर्न सक्थे, तर उनलाई धरोटीमा छुटाउन सक्रिय गिरोहको चलखेल बढेसँगै न्यायाधीशहरू उक्त मुद्दामा आदेश गर्न हच्किएका छन्। सुनकाण्डमा करिब 61 किलो 716 ग्राम सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आजभन्दा करिब 23 महिना अगाडि बरामद भएको थियो।
दर्शक महानुभावहरू, त्यसैगरी हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको छ। कोशी प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइराखेको छ। सोमबार पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागको केही स्थानहरूमा तथा बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना समेत रहेको छ। यसका कारण नदीको जलसतह बढ्ने, गेग्रान बहाव बढी, बाढी पहिरो, भुचे जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको ग्यास उत्खनन र पूर्वी नवलपरासीको धौवादी फलाम खानी उत्पादनका विषयमा आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायका अधिकारीसँग ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न पेट्रोलियम अन्वेषण कार्यको नतिजा एवं भावी कार्यदिशाबारे प्रधानमन्त्री ओलीलाई अवगत गराइएको हो। चाइना जियोलोजिकल सर्वेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिल साइटमा 112.1 अर्ब घनमिटरको प्राकृतिक मिथेन ग्यासको भण्डारण देखिएको र अन्य क्षेत्रमा पनि ग्यासको भण्डारण रहेको अनुमान गरिएको अवगत गराइएको छ। त्यसैगरी धौवादी फलाम कम्पनी लिमिटेडले पूर्वी नवलपरासीमा ड्रिलिङ तथा फलाम खानीको सम्भाव्यता अध्ययन भई प्रक्रिया अगाडि बढाइरहेको विषयमा प्रधानमन्त्री ओलीलाई अवगत गराइएको छ। आगामी 100 वर्षका लागि पुग्ने करिब 99 मिलियन टन फलामको धाउ भण्डार उत्खनन गर्न सकिने कम्पनीले जानकारी गराएको छ। नियमित प्रक्रियाबाट 2085 सालभित्रमा फलाम स्टिल उत्पादन गर्न सकिने कम्पनीको दावी छ। प्रधानमन्त्री ओलीले एक वर्षभित्र उपयोगमा ल्याउन सकिने गरी मिथेन ग्यासको उत्पादनमा गम्भीरतापूर्वक लाग्न निर्देशन दिँदै यसका लागि आवश्यक बजेट र सहजीकरणमा सरकारबाट कमी हुने स्पष्ट पारेको छ। त्यस्तै प्रधानमन्त्री ओलीले 2085 साल अघि नै फलाम स्टिल उत्पादन गरी बिक्री र उपयोगमा ल्याउने गरी तयारी गर्न निर्देशन दिए। सो कार्यका लागि स्रोत साधन र कानुनी सहजीकरणका लागि सरकारले सबै प्रबन्ध अट्ने स्पष्ट पारेको छ। छलफलमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, दैलेखका सांसदहरू लगायत सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्ने बताएका छन्। सत्तापक्ष र नेकपा माओवादी बीच दुई बुँदे सहमतदारीमा सरकार अध्ययन गरी छानबिन समिति बनाउने सहमति भए पनि उक्त समिति नबनेकाले संसद सहज रूपमा चल्न नसकेको छैन। सरकारले छिट्टै नै भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने प्रमुख तीन दलका शीर्ष नेताबीच छलफल भएको उल्लेख गर्दै समिति बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा बैठकमा गरिरहेको विरोध हटाउने बताए। अहिले एमाले काङ्ग्रेस र सरकारसँग उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने भएकै छ। समिति बनेर त्यसको कार्यदेश हेरेपछि राजसभाका साथीहरूको विरोध अन्त त चल्दैन, शङ्का हट्छ, दाहालले शनिबार कान्तिपुरलाई दिएको अन्तर्वार्तामा भनेका छन्। भिजिट भिसा गम्भीर अध्ययनको विषय हो। यो त अहिलेका गृहमन्त्रीबाट सुरु भएको होइन, धेरै वर्षदेखि चल्दै आएको छ। उनले अन्तर्राष्ट्रिय कैयौँ पक्ष पनि त्यहाँ न कहीँ न कहीँ जोडिएको र त्यो राष्ट्रिय महत्त्वको अत्यन्त गम्भीर विषय भएकाले गम्भीरतापूर्वक छानबिन आवश्यक भएको स्पष्ट पारेका छन्। हाम्रो पार्टी र नेतृत्वले नेपालमा शान्ति सम्झौता र 12 बुँदे यता सत्ता पक्ष हुँदाहुँदै पनि प्रतिपक्षी बन्नुपर्ने र प्रतिपक्षी हुँदाहुँदै पनि सत्ता पक्षको रोल खेल्नुपर्ने तथा देशको राजनीतिलाई निकास दिनुपर्ने ठूलो जिम्मेवारी निर्वाह गर्दै आएको प्रचण्डको दावी छ। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस महामन्त्री गगन थापाले 2046 साल यता सरकारमा र गएका सबै जनप्रतिनिधिको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। आइतबार जेनजी पुस्ता र लोकतान्त्रिक विचार विषयक अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले पछिल्लो 3 दशक यता सरकारमा गएका सबैको छानबिन समिति छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा शक्तिशाली आयोग गठन गर्ने प्रस्ताव गरेका हुन्। भ्रष्टाचार र अनियमितता विरुद्धको स्पष्ट मापदण्ड स्थापित नगरी नयाँ पुस्ता जेनजीको भरोसा जित्न नसकिने महामन्त्री थापाको भनाइ छ। 2046 सालको आन्दोलनपछि काङ्ग्रेस सत्तामा आएको हो। काङ्ग्रेस सत्तामा आएपछि ओडाको सत्तादेखि केन्द्रको सत्तासम्म हामी जोजोले जिम्मेवार लिएका छौँ। बितेका 30 वर्षभन्दा लामो समयको संसदबाट पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन आयोग बनाऊ, थापाले भने। उनले यस्तो छानबिनका लागि देशले पत्याएको पूर्व न्यायाधीश छान्नुपर्ने स्पष्ट पारे। उनले अगाडि भने, यस्तो मान्छे छानौँ कि त्यो एमाले, काङ्ग्रेस, माओवादी केही पनि नहोस् र त्यो व्यक्तिलाई 2046 सालपछिका जिम्मेवारीमा बसेका सबै नेताको छानबिन गर्न भनौँ।